र यता दर्शकबिन यो हाइमास्ट पोलको मुनि पनि यसरी टक्क कलर सलर गरेर यहाँ पनि चिटिक्क पारिएको छ। र यो एनपिएल सकिए लगत्तै यहाँको बोर्डहरू पनि लगभग सबै हटाइसकेको छ भने यहाँ पछाडिपट्टिको ब्याकग्राउन्डमा पनि यस्तो छ। अस्तिको यो हावाहुरीले यहाँको यो बोर्डहरू पनि उडाएको अवस्था छ। यसरी यहाँ देख्न सक्नुहुन्छ अस्तिको हावाहुरीले गर्दा। र यो पछाडि ब्याकग्राउन्डतिर पनि एकदम अहिले एकदम शान्त छ भनौँ। यहाँ देख्न सक्नुहुन्छ यो फ्लड लाइट, एक नम्बर फ्लड लाइटमा पनि यस्तो देख्न सक्नुहुन्छ दृश्य। एकदमै सुनसान छ अहिले टियु क्रिकेट ग्राउन्डमा। र यता पिचमा पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ दुबो उमार्नेदेखि लिएर यहाँ ग्रास कटिङको काम पनि भइरहेको छ यतिखेर। जे होस् टियु क्रिकेट ग्राउन्ड संरक्षण पनि भइरहेको छ भने यतिखेर यहाँ सुनसान छ अवस्था टियु क्रिकेट ग्राउन्डमा। यहाँको कुर्सी लगायत जुन एनपिएलमा थप गरेर यो तल चाहिँ यो भिआइपी जोन बनाएको थियो भने यतापट्टि देख्न सक्नुहुन्छ पुरै पिचमा पुरै अहिले दुबो काट्ने कामदेखि लिएर दुबो उमार्ने काम भइरहेको छ। यहाँ फ्लोर लाइटको अवस्था यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ यो रातो बत्ती। यतिखेर यो साँझ पखको दृश्य हो टियु क्रिकेट ग्राउन्डमा भने।
जे होस् अहिले अस्तिको हावाहुरी र पानीले चाहिँ कुर्सीहरू सफा भएको देख्न सकिन्छ साथीहरू। साथसाथै दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूले यसरी यो दुबोहरू काट्ने रोप्ने काम मलजल गर्ने काम भइरहेको छ भने अहिले हाम्रो यो धेरै दिनपछिको टियु क्रिकेट स्टेडियमको एकदमै सुन्दर दृश्य, साथसाथै अहिले यो पानीले कुर्सीहरू पनि सफा भएको कारणले यतातिर पनि तपाईँहरूले टिलिक्कै देख्न सक्नुहुन्छ र पिचहरू पनि यहाँ बनाउने निर्माण गर्ने काम चलिरहेको छ। प्यारापिटहरूको काम अब सेकेन्ड टेन्डर थर्ड टेन्डरबाट सुरु हुनेछ भने अन्य काम चाहिँ अहिले यहाँ मैदानमा एकदमै ठुलो जनशक्ति परिचालन गएसँगै मैदानको उच्च रेखदेख भएको देख्न सकिन्छ। यो चाहिँ हाम्रो नेट प्र्याक्टिस गर्ने ठाउँ यहाँ भित्र र बाहिर। यो बाहिरको नेट प्र्याक्टिस गर्ने ठाउँमा पनि पुरै यहाँ जुन हाम्रो यो पिच छ यो पिचलाई यो तिरपालले कभर गरिएको देख्न सकिन्छ। यो प्र्याक्टिस गर्नुको लागि हो। र साथीहरू यता चाहिँ जुन हाम्रो यो मैदान छ यो अहिले मैदानमा चाहिँ यहाँ घाँसहरू रोप्ने हुर्काउने साथसाथै यहाँ साइडतिर पनि दुबोहरू रोप्ने काम भइरहेको कारणले यहाँ कुनै पनि अहिले पिचलाई कभर गर्ने काम, ग्राउन्डलाई कभर गर्ने काम भइरहेको छैन।
यहाँ साइड साइडमा तपाईहरुले बीचतिर यो घाँस काटेको पनि देख्न सक्नुहुन्छ भने बीचमा पिच बनाउने काम त अघि मैले भनि नै हालेँ। यो साइडतिर पनि निकै भागमा चाहिँ यो दुबोहरू खुइलिएको छ र यो दुबोहरू चाहिँ अब यो बर्खाको समयमा यो सिजनमा चाहिँ हराभरा बनाइनेछ। यो चाहिँ हाम्रो नेट प्र्याक्टिस गर्ने ठाउँ यहाँ भित्र र बाहिर। यो बाहिरको नेट प्र्याक्टिस गर्ने ठाउँमा पनि पुरै यहाँ जुन हाम्रो यो पिच छ, यो पिचलाई यो तिरपालले कभर गरिएको देख्न सकिन्छ। यो प्र्याक्टिस गर्नुको लागि हो। र साथीहरू, यता चाहिँ जुन हाम्रो यो मैदान छ, यो अहिले मैदानमा चाहिँ यहाँ घाँसहरू रोप्ने, हुर्काउने साथसाथै यहाँ साइडतिर पनि दुबोहरू रोप्ने काम भइरहेको कारणले यहाँ कुनै पनि अहिले पिचलाई कभर गर्ने काम, ग्राउन्डलाई कभर गर्ने काम भइरहेको छैन। यहाँ साइड साइडमा तपाईहरुले बीचतिर यो घाँस काटेको पनि देख्न सक्नुहुन्छ भने बीचमा पिच बनाउने काम त अघि मैले भनि नै हालेँ। यो साइडतिर पनि निकै भागमा चाहिँ यो दुबोहरू खुइलिएको छ र यो दुबोहरू चाहिँ अब यो बर्खाको समयमा यो सिजनमा चाहिँ हराभरा बनाइनेछ। साथसाथै दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूले यसरी यो दुबोहरू काट्ने, रोप्ने काम, मलजल गर्ने काम भइरहेको छ भने अहिले हाम्रो यो धेरै दिनपछिको टियु क्रिकेट स्टेडियमको एकदमै सुन्दर दृश्य, साथसाथै अहिले यो पानीले कुर्सीहरू पनि सफा भएको कारणले यतातिर पनि तपाईहरुले टिलिक्कै देख्न सक्नुहुन्छ र पिचहरू पनि यहाँ बनाउने, निर्माण गर्ने काम चलिरहेको छ। प्यारापिटहरूको काम अब सेकेन्ड टेन्डर, थर्ड टेन्डरबाट सुरु हुनेछ भने अन्य काम चाहिँ अहिले यहाँ मैदानमा एकदमै ठुलो जनशक्ति परिचालन गएसँगै मैदानको उच्च रेखदेख भएको देख्न सकिन्छ।
र यस्तै यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ अपडेटको लागि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हवस् दर्शकबिन, गुड नाइट, शुभरात्रि।